दर्शकहरू नमस्कार, म प्रदीप बस्नेत। कोशी प्रदेश नामाकरणपछि पूर्व एक नम्बर प्रदेश अर्थात् अहिलेको कोशी प्रदेश अशान्त छ। त्यहाँ खास गरी त्यहाँको प्रदेश सभाले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा लगायतका प्रदेश सांसदहरूले कोशी प्रदेश नामाकरणमा मत हालिसकेपछि कोशी प्रदेश नामाकरण भयो र त्यो नामाकरणले पहिचानको आन्दोलन र पहिचानलाई सम्बोधन नगरेको भनेर त्यहाँ क्रियाशील केही राजनीतिक दलहरू, केही सामाजिक सङ्घ संस्थाहरू र अधिकारकर्मीहरू आन्दोलित भइरहेका छन्। त्यो आन्दोलनका कारणले गर्दा कोशी प्रदेशमा अहिले तनावको स्थिति छ। आज म यही कोशी प्रदेशको पुनः नामाकरणको आन्दोलन सहित पूर्वमा आन्दोलनरत विभिन्न सङ्घ संस्था र एकजना अतिथि जसको प्रतिनिधित्व गर्नुहुन्छ उहाँ किराँत याक्थुङ चुम्लुङ, यो चाहिँ संयुक्त सङ्घर्षभित्रको एउटा घटक पनि हो। उक्त चाहिने मोर्चाको महासचिव निरन्ती तुम्बापे हुनुहुन्छ। म उहाँसँग प्रदेश एकमा कोशी नामाकरण पछि भएको आन्दोलन र अबको उहाँहरूको आन्दोलन र मागका विषयमा कुराकानी गर्नेछु। स्वागत छ यहाँलाई।
धन्यवाद छ सेवाहरू। फर्स्ट चाहिँ अलिकति प्रसङ्ग भनिरहनु हुँदाखेरि चाहिँ शिलापत्रलाई धन्यवाद छ। हाम्रो कुराहरूलाई यतिखेर आन्दोलनकै बेला चाहिँ आवाजहरू चाहिँ तपाईँहरू मार्फत पुर्याउँदै हुनुहुन्छ, यसको सहयोगको लागि फेरि पुनः धन्यवाद। र यति बेला हामी अलिकति शोकमा छौँ, अलिकति प्रसङ्गहरू अघि भएन चाहिँ शोकमा चाहिँ हामीले 10 गते हाम्रो चाहिँ जो 5 गतेको बृहत जनप्रदर्शनमा, शान्तिपूर्ण जनप्रदर्शनमा चाहिँ प्रहरीको लाठी प्रहारबाट लाज्याङ लिम्बूले चाहिँ शहादत प्राप्त गरिसक्नु भएको छ र हामीले उहाँको लास जिम्मा लिएको छैनौँ। उहाँको लास चाहिँ अहिले घोपामा राखिएको छ। तर त्यो सँगै हामी चाहिँ शक्तिलाई, शोकलाई शक्तिमा बदलेर पनि अझै हामी आन्दोलनमै थियौँ, तर पनि अहिले शोकलाई शक्तिमा बदलेर चाहिँ एकदमै धेरै आन्दोलनमा छौँ। र यसमा
त्यो आन्दोलनको प्रसङ्गमै हामी जान्छौँ, तर आन्दोलन अहिले प्रदेशमा चाहिँ
अलिकति आन्दोलनको कुराहरूमा चाहिँ अघि जुन घटक, म घटकको महासचिव चाहिँ होइन, हाम्रो घटकहरूमा चाहिँ यहाँ समन्वयकारी संस्था भनेर हाम्रो चाहिँ 5वटा छ। त्यसमा चाहिँ जो आदिवासी लिम्बूहरू चाहिँ अरुण पूर्वको 9 जिल्लामा बसोबास गर्ने लिम्बूहरूको प्रतिनिधित्व गर्ने सामाजिक संस्था किराँत याक्थुङ चुम्लुङ, राईहरूको प्रतिनिधित्व गर्ने चाहिँ सामाजिक संस्था चाहिँ किराँत राई आयोखा, र शेर्पाहरूको जो सोलु र माथि हिमाली भेगमा बसोबास गर्नुहुने चाहिँ नेपाल शेर्पा सङ्घ, र सम्पूर्ण आदिवासीहरूको जाति के अरे छाता सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घ छ। र अर्को चाहिँ तपाईँहरूले पूर्वमा सुन्नुभएकै होला, एउटा चाहिँ माङ्सेबुङमा जो धार्मिकहरू छ उहाँहरूको धार्मिकहरूको चाहिँ एउटा धार्मिकहरूलाई प्रतिनिधित्व गरेर चाहिँ के अरे पहिचानसहितको पुनर्नामाकरण गर अभियान भनेर चाहिँ उहाँहरूको एउटा प्रतिनिधित्व 5वटा छ समन्वयन समिति। त हामीसँगै त्यहाँको चाहिँ लिम्बुवानको लामो समयसम्म चाहिँ कुरा उठाउने चाहिँ राजनीतिक दल पनि छ। र यो पुरै गर्नुपर्दा चाहिँ 62-63 को जुन हाम्रो चाहिँ यो चाहिँ आन्दोलन, लोकतन्त्रको आन्दोलन पछाडि चाहिँ यो आधुनिक उसमा जाँदाखेरि पनि चाहिँ लिम्बुवानकै यो पहिचानको नाममा 3 जनाले शहादत प्राप्त गरिसक्नु भएको छ। म एकचोटि स्मरण गराउन चाहन्छु यो आन्दोलनकै प्रसङ्गहरूमा। पुनर्संरचनामा राज्य संरचना हुँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ राजकुमार माङतोक जो चाहिँ उहाँले पनि चाहिँ शहादत प्राप्त गर्नुभयो। र यो जुन अहिलेको यो संविधानको मर्मअनुसार चाहिँ पुनः समानुपातिको चाहिँ सोभी चुनावमा गर्दाखेरि मनिल तामाङ उहाँको पनि चाहिँ शहादत प्राप्त गर्नुभएको छ, उहाँ पनि चाहिँ शहीद हुनुभएको छ। र अहिले जुन यो कोशी खारेजी जुन चाहिँ 17 गते एउटा चाहिँ हामीलाई थाहा नपाई गरी धेरै कुरा हामीलाई भनेर चाहिँ छापामारा शैलीमा, निरङ्कुश शैलीमा, जो चाहिँ एकतान्त्रिक शैलीमा चाहिँ घोषणा गरेको छ, त्यो 17 गतेदेखि हामी निरन्तर रूपमा, मलाई लाग्छ आज हाम्रो कतिौँ दिनमा पुगिसक्यौँ, आज हामी 14-15 दिनमा पुगिसक्यौँ, हामी एकपल्ट पुग्न
अनि तपाईँ आन्दोलनको घोषणा गरेर अनि काठमाडौं आउनु भएको छ। आन्दोलनमा त्यहाँ चाहिँ मान्छेहरूलाई उकासेर काठमाडौं आएर अनि आन्दोलन हुन्छ।
होइन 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 यो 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 चाहिँ यस्तो छ, म काठमाडौँ
तपाईँ किन काठमाडौं आउनुभयो? आन्दोलन घोषणा गर्ने अनि काठमाडौं आएर आफू सुरक्षित भएर बस्ने?
होइन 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 आन्दोलन के अरे घोषणा म 5 गते पनि थिएँ। म यसो 17 गतेदेखि, 17 गते जुन घोषणा गरेँ 17 गतेदेखि विरोध गर्छु, तर 18 गतेदेखि म निरन्तर पूर्वमै थिएँ। तर म चाहिँ 8 गते मात्रै म यहाँ आएको हो। 8 गते यहाँ आएँ, 9 गतेको त्यो हाम्रो लाज्याङको उयो भयो र 9 गते फेरि लाज्याङलाई हामीले यहाँ उपचारको लागि अब हेलीदेखि ल्याएर उपचार गर्नको लागि हामी एकदमै ठुलो प्रयास गरेको थियौँ। त्यहाँको हाम्रो बिपी कोइरालाको चाहिँ डक्टरले चाहिँ हाम्रो चाहिँ के अरे मेडिसिटीमा रिफर गरेको थियो, त्यो मैले चाहिँ उकासेको छैन। र अर्को कुरा चाहिँ म यतिखेर म के भन्न चाहन्छु भने सायद चाहिँ फ्रन्ट लाइनमै धेरै कुराहरूमा मलाई नै सम्पर्क, मतलब भनेको हामी घटकर त छौँ होइन, तर पनि म फिल्डमै छु है, यो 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 चाहिँ नबुझिदिनु होला, म फिल्डमै छु।
तपाईँहरूको आन्दोलन ओके ठिक छ, त्यो त मैले प्रश्न राखेँ, तपाईँले आफ्नो कुरा राख्ने हो होइन, आफ्नो तपाईँले अझ त्यसलाई चाहिँ प्रष्टीकरण दिन पाउने मौका पाउनुहुन्छ भनेर पनि मैले प्रश्न राखेको हो होइन।
हजुर हजुर, त्यो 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 त त्यही नै हो। हजुर,
तपाईँहरूले आन्दोलन गर्नुभएको छ, आन्दोलन यतिखेर कोशीमा आन्दोलन भइरहेको छ, त्यो आन्दोलन शान्तिपूर्ण छ कि अलिकति भड्काउपूर्ण, हिंसात्मक र अराजक हुँदै गएको छ? त्यो टिप्पणी छ खास गरी।
होइन, यस्तो यस्तो छ, हामी आन्दोलनकर्मीहरू चाहिँ शान्तिपूर्णमै छौँ, तर यो चाहिँ कसरी गर्यो भने त हिंसात्मक त राज्य यहाँ हुन्छ त, जिम्मेवार हुने कि नहुने? 17 गतेदेखि जनताले लोकतन्त्रमा चाहिँ आफ्नो अधिकार चाहिँ सडकमा बोल्न पाउने कि नपाउने, किन त्यो सडकमा निषेधित गरिन्छ? यो त अशान्ति भयो नि त। तपाईँ 17 गतेको कुराहरू गर्नुभयो, के अरे 17 गते चाहिँ हाम्रो चाहिँ बन्धक राखेको थियो, हाम्रो चाहिँ त्यहाँनिर चाहिँ के गरेछ, 3 जना नेपाली काङ्ग्रेसको माननीयले फरक मत राख्नुभएको थियो, उहाँहरूको लाइफ काटियो। पत्रकारहरूले, धेरैजना पत्रकारहरूले बोल्नु भएको थियो, उहाँले चाहिँ भित्र आउट हुन के अरे इन हुन दिएन भनेर। यो पनि चाहिँ शान्तिपूर्ण हो र त्यो दिन पनि निषेधित क्षेत्र के अरे तोकिएको थियो। तर हामीले जब बिहान चाहिँ एउटा छापामारा शैलीमा उहाँले घोषणा गर्ने भएपछि अर्को चाहिँ 72 कम्तीमा पनि 72 घन्टा चाहिँ सूचना जारी गरेर उहाँहरूले सोध्नुपर्छ, त्यहाँको आम चाहिँ माननीयहरूले सोध्नु पर्यो, त्यहाँको चाहिँ जनताहरूले सोध्नु पर्यो नि त, नागरिकहरू हो नि त प्रदेश नम्बर 1 कोहरू। त्यो त माननीय 62 अब के 93 जनाको मात्रै होइन नि त।
नागरिकले त मत हालेर आफ्नो प्रतिनिधि, आफ्नो प्रदेशसभा सदस्य छनौट गरिसके। तपाईँले जिताउने बेलामा, तपाईँले चाहिँ चुन्ने बेलामा पहिचानवादीलाई चाहिँ नचुनेर होइन, परम्परागत शक्तिलाई चाहिँ चुनेर पठाउने होइन, पठाउने।
होइन होइन सब होइन, अहिले अहिले होइन होइन होइन, यो सबैभन्दा धेरै हामीले क्वेसन चाहिँ अहिले यही नै आइरहेको छ होइन।
अनि त्यसपछि चाहिँ नि पक्षधर चाहिँ नि के भन्ने भन्दा हाम्रो पक्षमा चाहिँ नि नामाकरण भएन, पहिचानको मुद्दा सम्बोधन भएन।
यसमा होइन, यसमा यस्तो छ है, यसमा यस्तो छ है, यो चाहिँ हामीलाई अहिले सबैभन्दा धेरै जिज्ञासा आउने चाहिँ आन्दोलनकारीहरूले यही छ। तपाईँहरूले चाहिँ पहिचानवादीले भोट नदिने अनि त्यो एक्सपेक्ट गर्ने भने, तर त्यहाँको जनताले भोट दिएपछि उहाँहरू कुनै पार्टी र दलको हुनुहुन्न, त्यो सांसदहरू त उहाँहरू सार्वजनिक व्यक्तित्वहरू हो नि त, हामीले व्यस्त गरेकोहरू हो नि त।
अब भन्नुहोस् न त त्यसो भए, ल ठिक छ, तपाईँले भने एकतन्त्रीय शैलीमा, निरङ्कुश शैलीमा पेलपाल ठेलठाल पारेर एक दिनमै उहाँहरूले नाम राख्नुभयो।
अनि अर्को कुरा चाहिँ नामकरण राख्नुभयो त्यो त
93 सांसद मध्येमा 4जना चाहिँ नि के अरे एकीकृत समाजवादीहरूले, एकीकृत समाजवादीको 4जना र जसपाको 1जना बाहेक कङ्ग्रेस, एमाले, माओवादी, राप्रपाले त कोशी प्रदेशमै नाम भोट हाल्नुभयो।
उहाँहरूले चाहिँ पाँचजनाले चाहिँ फरक कुराहरू गर्नुभयो। हजुर,
अब हरेकको एउटा विधि हुन्छ, एउटा प्रक्रिया हुन्छ, कहाँ गर्ने नामाकरण, कहाँ गर्ने त भन्नुहोस् त?
होइन नामाकरण त प्रदेश सभाले नै गर्ने हो, अघिल्लो 5 वर्ष पनि त प्रदेश सभा थियो नि त होइन।
नामाकरण त आन्दोलनले गर्दैन होला।
तर त्यहाँको समुदायको कुरा उठाउने कि नहुने, त्यहाँको पहिचानको कुरा चाहिँ तपाईँको 1831 भन्दा अगाडि लिम्बुवानको कुरा उठेको, अहिले मैले कुरा गरेँ तपाईँहरू 3 जना चाहिँ शहादत प्राप्त गरिसक्नुभएको छ। यो अहिलेको शान्तिपूर्ण आन्दोलनमा पनि हाम्रो मान्छेले चाहिँ तपाईँ उहाँहरूसँग त सबै छ त, सिसी क्यामेराहरू चाहिँ सबै राज्यले व्यवस्था गरेको छ। त्यहाँदेखि हाम्रो आन्दोलनकारीहरू कोहरू हो, त्यो कालो झन्डा बोक्ने को, विरोध गर्ने को, ताकी ताकी गर्ने 3-4 जनाको हात भाँचेको छ, दर्जनौँ चाहिँ घाइते भएको छ। यो चाहिँ के उहाँहरूले अशान्ति गर्नु भएको होइन त? मैले अघिदेखि दोहोऱ्याइरहेको छु, लोकतन्त्रमा चाहिँ सडक चाहिँ हाम्रो हो क्या, त्यहाँको जनताको पाउनु। हामी सदन त पाउँदैनौँ, सदनमा गएर हामीले कुर्सी कब्जा गर्ने, सदनमा जाने, हामी आन्दोलनकर्मीहरू सांसद हुने भन्ने त होइन। त्यसमाथि पनि म सामाजिक संस्थाको त त्यो कुनै त्यो मेरो चाहिँ त्यो प्रतिनिधित्व गरेर जाने कुराहरू पनि हुँदैन र हामी त्यो त्यसको महत्त्वाकाङ्क्षी आकाङ्क्षा पनि होइन।
संस्थागत दलहरू र त्यहाँ स्थापित दलहरूले त कोशी नाम राखिसके होइन, त्यही त राखिसके, अब राखिसके, सुन्नुहोस् न, राखिसके।
कोशी नाम त राखेर त हामी विरोधमा छौँ त, त्यसको विरोध गर्दैछौँ त। हजुर हजुर,
अनि तपाईँहरूको आन्दोलन हिंसात्मक हुँदै गएको छ,
हिंसात्मक त राज्यले बनाइरहेको छ, राज्यले बनाइरहेको छ, हामी त छैन, हामी शान्तिपूर्ण छौँ।
सद्भाव भड्काउने काम गरिराखेको छ, होर्डिङ बोर्डहरू तपाईँहरू हटाउँदै जानु भएको छ, कोशी लेखेको नाम मेट्दै जानु भएको छ होइन।
सद्भाव त्यो चाहिँ सद्भाव भत्काउने भएको छैन, हामीले होर्डिङबाट हामी हटाउँछौँ, हामीले होर्डिङ त्यो त मेटेरै जाने। हामी किन, हामी त्यसको त्यो खारेजीको लागि चाहिँ होइन, खारेजीको लागि चाहिँ मान्छे चाहिँ हत्या भइरहेको छ नि त
व्यक्तिगत रूपमा तपाईँहरूले मुख्यमन्त्री र मन्त्रीहरूलाई तपाईँहरूले टार्गेट गरिरहनु भएको छ, त्यो त हिंसात्मक भएन र।
होइन। त्यो टार्गेट भनेको चाहिँ त्यो के भने हामीले 82 जना जो कोशीमा नामाकरण गर्नुभयो नि तपाईँले, कोशीमा आजै पनि हामी चाहिँ 82 जनाले नै एकै ठाउँमा विरोध गर्दैछौँ, विराटनगरमै विरोध गर्दैछौँ। आज हामी चाहिँ स्थानीय निकायहरू चाहिँ तालाबन्दी गरिराखेको छौँ, आजै गरिराखेको छौँ। तर हामीले त्यसलाई जलाउने, त्यसलाई भत्काउने भन्ने होइन, हाम्रो शान्तिपूर्ण आन्दोलनलाई सन्देश दिनको लागि र आन्दोलनमा ऐक्यबद्धता गराएर त्यो आन्दोलन गराएर मुख्यमन्त्रीले बोल्दै हुनुहुन्छ नि, उहाँले त मुख्यमन्त्रीले मात्रै किन त्यो मुख्यमन्त्रीले त किन बोल्यो?
मुख्यमन्त्रीले बोलेको सुन्नुभयो पछि प्रक्रियामा गयो, प्रक्रियामा गइसकेपछि भोटिङमा चाहिँ दुई तिहाईले होइन,
तपाईँको विभेदको कुरा मुख्यमन्त्रीले चारवटा दलको नेताहरूले पनि फालिसक्नुभयो त, उहाँहरूको संयुक्त वक्तव्य त होइन।
दुई तिहाईले चाहिँ कोशी नामाकरण गर्यो। यदि पहिचानवादीलाई चाहिएको छ भने अर्को पटक जितेर आउने, चुनावमा जितेर आउने, नाम फेर्ने।
सब त्यो त उहाँको कुरा हो कि, त्यो त उहाँको कुरा हो कि लोकतन्त्र कसले ल्यायो त? यहाँको 19 दिनको आन्दोलनले लोकतन्त्र ल्याएको हो कि होइन?
त्यो त मान्ने कि नमान्ने उहाँले?
अनि लोकतन्त्र ल्याउने उहाँहरू पनि होइन र?
त्यो त हो, त्यसरी एउटा होइन मान्ने हो कि होइन?
काङ्ग्रेस होइन, एमाले होइन, माओवादी होइन।
तपाईँ केपी ओलीले अस्ति चाहिँ सांसद विघटन गर्नुभयो, आन्दोलनले फेरि चाहिँ पुनर्स्थापित गर्नुभयो कि भएन? यो त छ नि त, यो प्रक्रिया छ नि त। त्यो सडकमा हुने जनताहरूले चाहिँ नमान्ने हो त, त्यहाँको नागरिकहरूले नमान्ने हो त, उहाँ त भन्दै हुनुहुन्छ। तर एउटा कुरा चाहिँ मुख्यमन्त्रीले के भन्दै हुनुहुन्छ भने सबैभन्दा ठुलो चाहिँ के अरे पहिचान बोक्ने चाहिँ कोशी हो। कोशी चाहिँ माथि कुनै कहाँ हिमालदेखि बगेको पानी खाने हो। तर त्यो कोशीभन्दा पहिला त सभ्यता थियो नि त, त्यो सभ्यताभित्र थियो नि त।
मुख्यमन्त्री मात्रै होइन, एमाले पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि भनिसक्नुभयो त।
केपी ओली त बोल्छ, यो त सबैभन्दा टार्गेट उसैको हो नि त।
कोशी नदीसँग किन रिसाउने, पानीसँग किन रिसाउने?
सबैभन्दा पहिचान नचाहने, सबैभन्दा त्यो कोशीलाई त्यहाँनिर ल्याएर गर्ने त त्यही केपी ओली नै हो नि त, त्यही नेकपा एमाले नै हो त, त्यो त हामीलाई थाहा छ त।
त्यसैलाई ठुलो पार्टी बनाएर पठाउनुहुन्छ तपाईँहरू, अनि त्यसपछि फेरि अनि पहिचानको मुद्दा सम्बोधन भयो भन्नुहुन्छ।
होइन हामीले तर होइन ठुलो पार्टी भयो, तर ठुलो पार्टी पनि त्यहीँभित्रको समुदायले भोट दिएको होइन।
अनि
मैले अघि पनि यो कुरा गरेँ, तपाईँले एक नम्बर प्रदेशकै समुदायले भोट त दिएको हो नि त। त्यो समुदायको मर्म नमानिदिने, भोट दियो भने मन परी गर्न पाइन्छ, सत्ता भने जे पाइ त्यही गर्न पाइन्छ, त्यहाँ हत्या गर्न पाइन्छ। अहिलेको सरकार हत्यारा हो, हत्या गर्न पाइन्छ, हत्या भइसकेको छ त, त्यो हत्यारा हो, हत्या गर्न पाइन्छ
उहाँहरूले के भनिरहनु भएको छ भने व्यक्तिगत रूपमा त मलाई चित्त बुझाएको छैन कोशी नाममा, तर एउटा प्रक्रियामा गयो, संसदीय दलले निर्णय गर्यो, हामीले भोट हाल्यौँ।
होइन? प्रक्रियामा त त्यो प्रक्रियामा त लान्छ नि, त्यो त उनीहरूको त्यो कामभित्रको त्यो सिलसिलाभित्रको पर्छ। तर विरोध आयो भने त्यो पुनर्विचार गर्नुपर्छ कि पर्दैन? मान्छेको हत्या भएर हत्यारा भएर बस्ने, पुलिसलाई निर्देशन दिँदै बस्ने, हाम्रो मान्छेले मैले अघि भने चाहिँ दर्जनौँको सङ्ख्यामा चाहिँ के भन्छ घाइते भएर बसेको छन्। मैले प्रत्यक्ष रूपमा भेटिरहेको छु, हामीले उपचार गरिराखेको छौँ। यो चाहिँ के राम्रो हो त? यो त होइन नि त। त्यसले गर्दाखेरि त्यहाँको
विरोध र समर्थनमा दुईटा चाहिँ नै स्पेस छ, एउटा संसदभित्र छ, एउटा संसद बाहिर छ। संसदभित्र तपाईँहरू कमजोर हुनुहुन्छ, संसद बाहिरको चाहिँ मतले अहिले निर्णायक भूमिका खेल्न सक्दैन। अनि यस
होइन, मैले फेरि तपाईँको यसकै दोहोऱ्याएँ, तपाईँको एक महिना भइसक्यो हामीले निरन्तर रूपमा विरोधको आन्दोलन गरिरहेको छौँ।
2 महिना हुनसक्छ, 3 महिना हुनसक्छ।
त्यो त अनि 2 महिना त्यो त निरन्तर जान्छ नि, त्यो त हामी लास लिएको छैनौँ, निरन्तर जान्छ नि त्यो त। तर निरन्तर जाँदा प्रदेश नम्बर 1 को आम नागरिकले अशान्ति मात्रै दिने हो, अशान्ति मात्रै दिने हो।
कोशी प्रदेश भन्नुहोस् न, कोशी प्रदेश भन्नुहोस् न, 1 नम्बर प्रदेश हो र?
हामी कोशी प्रदेश मान्दैनौँ, कोशी प्रदेश मानिराखेको छैन, त्यही कोशी प्रदेशको होर्डिङ बोर्ड हामीले जलाइराखेको छौँ, कोशी प्रदेशको होर्डिङ बोर्ड हामी हटाइराखेको छौँ, मेटिराखेको छौँ। मैले किन भन्ने? त्योभन्दा अगाडि प्रदेश नम्बर 1 थियो नि त, अहिले पनि कतिवटा चाहिँ स्थानीय तहमा चाहिँ त्यही प्रदेश नम्बर 1 नै चलाइराख्नु भएको छ त। तपाईँको म यो उदाहरण दिन सक्छु, पाँच तरको एउटा फालेलुङ गाउँपालिकामा कोशी प्रदेश राखिसकेको थियो, तर हटाइयो नि त।
त्यो त बिस्तारै नामाकरण हुन्छ, त्यो बोर्डहरू फेर्ने काम समय लाग्ला नि, त्यो फेरिएला नि।
होइन, फेरिएको पनि फेरि राखियो के भनेपछि यो छ नि त। तपाईँहरूको अहिले हामीले वडा अध्यक्षले सूचना जारी गरिवरी कम्तीमा पनि यो अशान्ति हुनु हुँदैन। तपाईँहरूको सेवाग्राहीहरू चाहिँ समस्यामा हुन्छ होला, तर पनि हामीले यो आन्दोलनको लागि चाहिँ हामी गर्न सक्दैनौँ।
तपाईँहरूको मागप्रति तपाईँहरूले उठाएको पहिचानको मुद्दा स्थापित होस्, कम्तीमा पनि नामाकरण चाहिँ पहिचान झल्किने होस् भन्ने तपाईँहरूको मागमा त्यति धेरै नकारात्मकता आम मान्छेले प्रकट नगरे पनि आन्दोलन चाहिँ अलि हिंसात्मक हुन थाल्यो। किनभने त सुन्नुहोस् न, जस्तो किनभने सुन्नुहोस् न, यो त किनभने होइन होइन सुन्नुहोस् न,
होइन, आन्दोलन चाहिँ तपाईँ यो आन्दोलन हिंसात्मक भएकै छैन, यो त राज्यले गरिराखेको छ त। मैले अघि भने वर्तमान सरकार हत्यारा हो मैले भनिराखेको छु।
ठिक छ, सुन्नुहोस् न, जस्तो तपाईँले तपाईँको आफ्नो सङ्गठनको जिम्मा लिन सक्नुहुन्छ, अर्कोले अर्को सङ्गठनको जिम्मा लिला अथवा त्यसको उसले भन्ला।
कसले हत्या गर्यो त? हामी त यत्तिकै जान्छौँ हामी त।
त्यहाँ संयुक्त सङ्घर्ष जसरी भइरहेछ, केही चाहिँ मान्छेहरूले भड्काउने काम गरिराखेका छन् भनेर भनिएको छ, त्यो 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 पहिचान गर्नुभएको छ?
अनि त्यो त यस्तो, त्यो त त्यो भड्काउने, त्यो होइन, त्यो त भड्काउने, आन्दोलनलाई कमजोर बनाउने, हामी जस्तो समाज सङ्घ संस्थामा चाहिँ विभाजित बनाउने त त्यो त एकात्मक शासनको त्यो दलहरू नै हो नि त। त्यो त नेपाली काङ्ग्रेसले गरिराखेको होला अदृश्य रूपमा, अहिले तपाईँको एमाले गरिराखेको होला, नेकपा माओवादीले गरिराखेको होला, होइन, राप्रपाले गरिराखेको होला, त्यो त गर्छन् नि। तर के हुनु पर्यो भन्दाखेरि म यहीँदेखि के भन्न चाहन्छु भने आन्दोलनमा ग्राउन्डमा जो हुनुहुन्छ नि तपाईँहरू एउटै पनि नडगमाइकन चाहिँ यो पहिचानको आन्दोलन र यो शान्ति चाहिँ दीर्घकालीन रूपमा शान्ति भित्र्याउनुको आन्दोलन एकढिका हुनुहोस् भन्छु। र तपाईँले देखिराख्नु भएको छ छानबिन समिति गठन भयो। अहिले छानबिन समिति कसकोमा एउटा नियम विपरीत चाहिँ एउटा चाहिँ नियमले विपरीत गरिराख्नु भएको छ। वर्तमान गृहको सहसचिव त्यो हुन्छ, त्यो कानुनले नदिएको कुराहरू गरिराख्नु भएको छ। तपाईँ चाहिँ क्षतिपूर्ति हिजो मात्रै हाम्रो छ्यापछ्याप्ती न्युजमा आइरहेको छ 3 लाख, तपाईँको विदेशमा मृत्यु भएको मान्छेको पनि चाहिँ 7 लाख दिन्छ मृत्यु भएको परिवार।
अब पछिल्लो चाहिँ नि जो उहाँ बित्नुभयो होइन आन्दोलनमा, उहाँको चाहिँ नि के अरे सब नबुझिकन आन्दोलन गरिराखेका तपाईँले भन्नुभयो।
तपाईँ विभेदै विभेद गरिराखेको छ नि त।
अब पहिचानको आन्दोलन गएर कहाँ टुङ्गिएला भने फेरि शहीद घोषणा गर्न र क्षतिपूर्तिमा चाहिँ गएर टुङ्गिएला तपाईँहरूले होइन।
होइन, हाम्रो दुईवटा बटम लाइन, दुईवटा बटम लाइन, यसमा हाम्रो फर्स्ट बटम लाइन भनेको कोशी खारेजी, किनभने त्यो मृत्यु त कोशी खारेजीको आन्दोलनमा मर्यो हो नि त। उसको आत्माले शान्ति गर्नु पऱ्यो र त्यसमा उसले जुन कुराको लागि शहीद हुन खोज्नुभयो त्यो गर्नु पऱ्यो नि त।
कोशी खारेज कसले गरिदिने त?
कोशी खारेज त अब त त्यो त अब आन्दोलनले गरेपछि त त्यो त गर्नु सरकारले गर्नु पऱ्यो नि।
कहाँ, कुन व्यवस्थाले गरिदिने?
मैले अघि यो चाहिँ फेरि मलाई फेरि पैसा दोहोऱ्याएरै सोध्नुभयो, यो त व्यवस्था छ नि त आन्दोलनले।
यो त दोहोरिरहन्छ त।
सङ्घीयता कुरा त चाहिँ तपाईँको चाहिँ आन्दोलनले भित्र्याएको कुरा हो नि त, लोकतन्त्र आन्दोलनले ल्याएको हो नि त। अनि यसमा चाहिँ पुनर्
कोशी खारेज गर्ने भए कोशी बनाएर ल्याउँथे भने, कोशी अहिले खारेज गर्ने भए कोशी प्रदेश नामाकरण उनीहरूले चाहिँ 2/3 भन्दा मतले पारित गर्थे भने।
हजुर होइन, त्यो त उनीहरूले उनीहरूले त ल्याउँछन् नि, त्यो उनीहरूले त ल्यायो होइन। मैले अघि नै राजतन्त्र कसरी गयो, एउटा नेकपा माओवादीले 10 वर्ष जनयुद्ध गरेर समावेशीको कुराहरू ल्याउनु भयो, उहाँले चाहिँ संरचनाको कुरा यसमा एकदम सम्मान छ। त जसले यो चाहिँ ल्याएर उसैले धेरै गुनासो चाहिँ गरिँदो रहेछ होइन, उहाँले पहिचानको कुराहरू बोकिराख्नु होला, उहाँले अलिक फरक मत राख्नुभयो, तर उहाँहरूले फरक मत राख्नु, उहाँहरूको भातृ सङ्गठन हामीसँग आन्दोलनमै हुनुहुन्छ, उहाँहरूको चाहिँ त्यो
तपाईँहरूसँग भ्रातृ सङ्गठन सँगै हुनुहुन्छ भन्नुहुन्छ, उहाँहरूको माओ पार्टी यहाँ केन्द्रमा सङ्घमा सँगै बसिराखेको छ, मिलिराखेको छ, एउटै गठबन्धनमा छ। काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी होइन, जसपा
एउटा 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 यस्तो राजनीति दलहरूले चाहिँ एकीकृत समाजवादी त त्यो दलहरूको गठबन्धनमा मात्रै छ होला, अहिले सरकारभन्दा बाहिर छ। र प्रदेश नम्बर 1
सरकारमा जान ऊ तयार भइराखेको छ, गई गठबन्धनमा छ नि त।
प्रदेश नम्बर 1 मा पनि त उहाँले त फरक म त्यहाँको पहिचानले सम्बोधन गरेर त प्रस्ताव गर्नुभएको थियो त। हाम्रो चाहिँ निवर्तमान मुख्यमन्त्री राजेन्द्र राईले प्रस्ताव गर्नुभएको थियो त, समर्थन चाहिँ माननीय कमल जबेगुहरू, विद्या राईहरूले गर्नुभएको थियो त। त्यसले उहाँहरू पनि छन् नि। सङ्घर्ष भन्ने कुरा त्यो ठुलो लामो घेरा, धेरै कुरा धेरै राम्रो भन्ने मात्रै होइन नि त।
सङ्घीयतामा गए पनि दलहरू सङ्घीयताको चाहिँ नि पुनर्संरचनामा दलहरू चाहिँ नि सङ्घको पुनर्संरचना गएका थिएनन्, त्यस कारणले गर्दाखेरि केन्द्रीयता हाबी भएको हो। केन्द्रीयता हाबी भएको कारणले गर्दाखेरि निर्णय चाहिँ त्यहाँको प्रदेश सरकारले, त्यहाँको प्रदेश सभाले गर्ने त्यो स्वायत्तता उनीहरूले पाइसकेका थिएनन् क्या।
के
त्यसैले यो प्रदेशमा कसले के फरक मत राख्यो, को मान्छे तपाईँहरूसँग छ भन्ने कुरा त्यति धेरै अहिले चाहिँ निर्णायक हुँदैन।
यो यस्तो के यो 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 अहिले एकल नस्लीयवादी सोच, देशको ठुलो राजनीतिक दलहरू उनीहरू चाहिँ सङ्घीयता विरोधी नै हो।
केन्द्रको निर्देशन अनुसार उहाँहरूले
यिनीहरू भित्री रूपमा होस् बाहिर रूपमा होस्, समाज विभाजन गर्ने सबै हो। राज्यको सङ्घीयताको पुनर्संरचना हुँदै गर्दाखेरि हामीले 7वटा सङ्घीयता प्रदेश मान्ने, तर हामी सङ्घीयता चाहिँ 7वटा प्रदेशले नमान्ने भन्ने नै हाम्रो फरक मत हो। र अहिले पनि हामी चाहिँ चुम्लुङले जो मैले प्रतिनिधित्व गरिराखेको किराँत याक्थुङ चुम्लुङले चाहिँ हामीले चाहिँ अरुण पूर्वको 9 जिल्लालाई लिम्बुवान भनेर, त्यो लिम्बुवानको इतिहास त छ नि त, हिजो त त्यहाँको सभ्यता थियो नि त, हामीले त्यत्तिकै त उठाएको छौँ नि त, त्यहाँको सम्झौताहरू छ। तपाईँको पछिल्लो समय पनि चाहिँ राजकुमार माङतोकको मृत्यु हुँदाखेरि राज्यले सम्झौता गरेकोहरू छ, तर यो सम्झौता व्यवस्था गर्ने त्यो त नियत त देखियो नि त, यो एकल नस्लीयवादहरूको नियत देखियो, यो नियत भत्काउनु पर्छ, यो नियत भत्काउनु पर्छ, आन्दोलनले भत्काउनु पर्छ।
त्यो त त्यहाँ मात्रै होइन नि, त्यो त त्यहाँ मात्रै तपाईँको प्रदेश एकमा
होला लामो समय होला, लामो लामो समय जान्छ होला, तर लामो समय गए पनि हामी यो भत्काउन चाहन्छौँ।
होइन, प्रदेश एकमा मात्रै नभएर मधेस प्रदेशमा बाहेक सबैतिर त उही चाहिँ परम्परागत नामहरू, उही हिमाल पहाड तराई टाइपको, उही बागमती कोशी टाइपका, गण्डकी टाइपका होइन, खोला नालाकै नामबाट चाहिँ प्रदेशहरू राखिएका छन्।
त्यो त देखिहाल्यो त, त्यो त खोला नालाकै नाममा राखियो त, खोला नालाकै नाममा राखियो। तर
र
के अरे यो अहिलेको जुन हाम्रो सङ्घीयताको आन्दोलन उठ्यो नि, यो आन्दोलन मधेस पछिको फेरि प्रदेश नम्बर 1 मै हो क्या। तपाईँको अघिल्लो हिउँदो अधिवेशनमा चाहिँ के अरे बर्खे अधिवेशनमा 1 महिनासम्म प्रदेश सभा घेराउ गरेको हामीले, त्यही भएर पनि उहाँले नाम राख्न सक्नु भएन त।
एक कार्यकाल नाम नराखेरै गयो
हामी सडकमै थियौँ, उहाँले यो यस्तरी नै अशान्ति हुन्छ भनेर चाहिँ भयो,
होइन। त्यो अबजस लिन त्यति बेलाको कुनै पनि मुख्यमन्त्री तयार भएनन्।
होइन अशान्ति मचाउन तयार भएनन्।
बिना
अनि आन्दोलन उठिरहेको थियो नि त, आन्दोलन उठेकोले कम्तीमा पनि उहाँले त्यतिखेर चाहिँ नल्याए पनि त्यो आन्दोलनको मर्मलाई अलिकति सम्मान गरेको छ पुरै।
नाम त्यत्रो सशक्त, त्यत्रो राजनीतिक चेत पहिचानको मुद्दा तिन तिनजना, एकजना त अहिले पछिल्लो समय दुईजना चाहिँ नि शहादत प्राप्त गरिसकेको त्यो चाहिँ लिम्बुवान त्यो क्षेत्रले निर्वाचनमा चाहिँ फेरि छानी छानी चाहिँ पहिचान विरोधीलाई भोट हाल्दै पठाउँदो रहेछ।
यस्तो छ, अब हाम्रो चाहिँ अलिकति एकात्मक शासन र केन्द्रीकृतले गरिरहेको छ, यसले गर्दा राजनीति चेत चाहिँ अलिकति कम नै छ। तर यो राजनीति चेतले अब बिस्तारै रूपमा, हामी त आन्दोलन त लामो छ नि त, तपाईँको त दिँदैन नि त, त्यो त हामी प्रष्ट छौँ। नदिएपछि दीर्घकालीन रूपमा लानको लागि सामाजिक सङ्घ संस्थादेखि हामी राजनीति चेत हामी दिँदैछौँ। तपाईँहरू हामी प्रदेशको जुन मङ्सिर 4 मा चुनाव भयो नि, होइन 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 त्यस्तो भएन त।
लामो जान्छ भने ठिकै छ त, अर्को प्रदेश सभाबाट नामाकरण पुनः नामाकरण गराउनुहोस् न।
अहिलेको आन्दोलनलाई सम्बोधन गर्ने कि नगर्ने, सम्बोधन गर्ने कि नगर्ने, राजनीतिक दलहरू सम्बोधन गर्नु पऱ्यो नि त। अहिलेको यो आन्दोलनलाई व्यवस्था गर्ने त यसमा तपाईँ मङ्सिर 4 गतिको जुन भयो नि चुनाव, प्रदेश र सांसद चुनाव, हामी सबैजनाले भेटेर नामाकरणको कुरा यो छ, लिम्बरको भित्रमा इस्युहरू यो छ भनेर हामीले प्रतिबद्धता गराएको छौँ। उहाँहरूले हामीले चाहिँ अब चाहिँ अपिल पत्रहरू, प्रतिबद्धता पत्रहरू गराइदिएको, त्यतिखेर हामीसँग प्रतिबद्धता गर्ने, त्यतिखेर हामीसँग प्रतिबद्धता गर्ने, प्रतिबद्धता त गर्नुभएको थियो नि यहाँको बहुपहिचानमा,
त्यस्तो लिम्बुवान किराँत प्रदेश राख्छौँ भन्नुभएको थियो उहाँहरूले? उहाँहरूको प्रतिबद्धता पत्र घोषणापत्रमा त्यस्तो थियो र राजनीतिक दलहरूको?
होइन के अरे होइन किन छैन त्यो त उहाँहरूले बहुपहिचानको कुरा गर्ने भने एमालेको घोषणापत्रमा छ, अनि द्वन्द्व पनि मेटिने, के अरे पहिचान पनि भेटिने भने नेपाली काङ्ग्रेसकोमा छ। अब माओवादीको त हुने नै भयो, माओवादी त हुने नै भयो नि त, तपाईँको त जसपाको त हुने नै भयो। लिम्बुवान त त्यसैको मात्रै आन्दोलन उठाइरहेको। अहिले पछिल्लोमा नेकपा यसले पनि के गर्यो भन्दा उहाँहरूको पनि महाधिवेशनले पारित गरेको थियो, पहिला एमालेकै पालामा पारित गरेको, त्यसैले टेकेर अहिले त उहाँहरूको त अर्को नयाँ बनाएको छैन नि त, तर त्यसलाई टेकेर गर्नु त्यो त थियो नि, त्यो त थियो हो किन न। र हामीले प्रत्यक्ष रूपमा भेटेका छौँ हामीले चाहिँ माननीयहरू त्यो बेला हाम्रो यो कुराहरू छ है, त्यस्तो भए तपाईँले जितेर आउनुभयो चाहिँ प्रतिबद्ध हुने कि नहुने, हुने भन्नुभएको थियो त, हुने भन्नुभएको माननीयहरूले अहिले चाहिँ जनताले हामीलाई भोट दिएन भनेर चाहिँ आफू माथि पुग्ने तल जनतामाथि थुपार्न मिल्छ? नैतिकताले दिन्छ, नियमले दिन्छ। उहाँहरू पार्टीको मात्रै प्रतिनिधित्व होइन नि, तपाईँ पार्टीको प्रतिनिधित्व मात्रै होइन है, यो कुरा चाहिँ क्लियर गराउनु पऱ्यो कि
तर उहाँहरू अब यो निर्णय यो तर उहाँहरू यो फेरि अब तपाईँले तर्क त्यही गर्नुहुन्छ होइन, तर उहाँहरूको चाहिँ के छ भने संवैधानिक प्रक्रियाबाट टुङ्गिसकेको विषय बख्नुहोस् न, पख्नुहोस् न, ठिक छ के, पख्नुहोस् न, संवैधानिक प्रक्रियाबाट टुङ्गिसकेको विषयलाई फेरि चाहिने अर्को प्रक्रियामा लगेर पुनः नामाकरण कुरा सम्भव छैन अहिले है।
होइन। संवैधानिक त 82 जनाले दिइसकेको छ, बहुमतले दिइसक्यो, त्यो दुनियाँलाई थाहा छ त, त्यो त प्रश्नै नपार्नुहोस् क्या, दुनियाँलाई थाहा छ त्यो। अनि उहाँहरूले भन्ने त त्यही नै, उहाँहरूले नगर्ने त्यही पनि हो, त्यति मात्रै भनेन, चारवटा दलहरूले पनि वक्तव्य निकालिसकेको छ, चारवटा वक्तव्यले पनि निकाल्छ, तर पनि हामी आन्दोलन निरन्तर जारी राख्छौँ।
उहाँहरूले भनेकै कुरा मैले भन्ने हो भनिसकेको छ।
अशान्ति मचाइ राख्ने त एक नम्बरको प्रदेशको मान्छेले सबैले ज्यान मारा त भयो भयो, फेरि सबैले हामीले चाहिँ भुर्कुटै मार्ने हो त, हामीलाई गोली ताकेर मार्ने हो त। त हामी शान्तिपूर्ण रूपमा लोकतन्त्रमा माग राख्न पाइन्छ, त्यही माग गरिरहेको छौँ, त्यो माग मागी नै राख्नेछौँ र निरन्तर। आजै पनि तपाईँले सुन्नु
विज्ञप्ति निकाल्नेहरूले त प्रश्न भनेको छ नि त तपाईँहरूलाई चाहिँ सामाजिक सद्भाव भड्काउने काम गर्नु तपाईँहरूले भन्नु
त्यो त्यो त त्यो त्यो चाहिँ एउटै खालको सत्ताधारीहरू दल मात्रै फरक फरक हुने सत्ताधारीहरूको त्यो त देखिएकै कुराहरू नि, त्यो त उनीहरूले गर्छन् नै नि।
के के गर्नुहुन्छ अब त्यसो भए तपाईँहरूको आन्दोलनले के के गर्छ, तपाईँहरूका माग पुरा गराउनलाई तपाईँहरूका कार्यक्रम कस्ता हुन्छन्?
हाम्रो आन्दोलन अहिले हाम्रो यो माग पुरा गर्नु चाहिँ अघि अहिले चाहिँ हामी जुन स्थानीय चाहिँ के अरे स्थानीय निकायहरूलाई बन्द गर्ने एउटा कामहरू चाहिँ बन्द गर्ने, तर त्यो निरन्तर लामो समय बन्द गर्नु,
स्थानीय तह किन बन्द गर्ने?
स्थानीय त बन्द गर्नु अनि स्थानीय तहदेखि नै उतै माथि गएको हो नि त, त्यसले गर्दाखेरि सरकारसँग जोइन्ट भयो नि त।
स्थानीय तहले तपाईँको चाहिँ नामाकरण गरे प्रदेशको राजधानी।
त्यो कोष होइन, त्यो कोशी भनेर कार्यान्वयन गर्ने त त्यही हो नि त बे, होइन हो फरक छ, तर हाम्रो जनताहरूमा हाम्रो नागरिकमा त पुर्याउनु पऱ्यो नि त हाम्रो आन्दोलनको कुरा शान्तिपूर्ण रूपमा।
प्रदेश सरकार र स्थानीय सरकारको व्यवस्था फरक छ। प्रदेश सरकार र स्थानीय तहको सरकार संविधानले फरक बनाएको छ। वडामा पाउने सुविधा त्यहाँको आम नागरिकले वडाबाट पाउने सुविधा चाहिँ तपाईँले बन्देज गर्ने र नागरिकलाई चाहिँ तपाईँले पहिचान दिने ठाउँमा पहुँच रोक्ने,
अनि उसले होइन होइन यस्तो यस्तो होइन पाउँछ यस्तो, हामी धेरै दिन रोक्दैनौँ, त्यो थाहा छ हामीलाई पनि बाध्य, हामीलाई पनि चाहिँ त्यो के अरे हामीलाई पनि इच्छा छैन बन्द गर्ने होइन।
प्रदेशमा नसक्ने अनि स्थानीय तह चाहिँ बन्द गर्छु भन्ने तपाईँ।
अनि प्रदेशमा त हामी गरिरहेको छौँ त, प्रदेशमा चाहिँ मुख्यमन्त्रीलाई चाहिँ हामी घेराउ गरेको बेला चाहिँ मुख्यमन्त्रीको कार्यालय घेराउ गरेका थियौँ, हाम्रो मान्छे चाहिँ लाठीचार्ज गरेर मार्यो। रोड हाम्रो हो कि होइन? मैले अघिदेखि भनेको सदन हाम्रो होइन, कुर्सी हाम्रो होइन है, आन्दोलनकारीहरूको कुर्सी हाम्रो होइन, यो म प्रश्न पारिरहेको छु। त्यसले गर्दाखेरि हामी सद्भाव भत्काएको छैनौँ, हामी पहुँच भत्काएको छैनौँ, तर जनताहरूले 2 दिन 3 दिनसम्म उहाँहरूको सिफारिस रोकेर लामो समयसम्मसम्म चाहिँ दीर्घकालीन रूपमा शान्ति मिल्छ भने त जनताले हामीले सहयोग गर्नु पऱ्यो नि त, सहयोग गरी पनि राख्नु भएको छ, हामी चाहिँ स्थानीय सरकारहरूले सहयोग गरिराख्नु भएको छ होला, त्यो एका दुई नगर्नेहरू होला, अनि यो त उहाँहरूको त त्यो आफ्नो भित्रको उहाँहरूको कर्तव्य अधिकारभित्रको कुराहरू पर्छ नि त, तर कम्तीमा
हामी लोकतान्त्रिक अभ्यासमा आएका छौँ होइन। स्थानीय तह, प्रदेश, सङ्घीय निर्वाचनहरू, आवधिक निर्वाचनहरू भएका छन्, प्रक्रिया थालनी भएको छ, प्रदेशले काम गर्ने अब दोस्रो चाहिँ प्रदेश सभा अभ्यासमा छ। अलिकति विश्वास, अलिकति धैर्यता पनि आन्दोलनकारीहरूले राख्नुपर्छ कि,
त्यो होइन हजुर, त्यो होइन, त्यो त राख्नुपर्छ, त्यो त
किनभने मधेसले आन्दोलन गर्यो, नाकाबन्दी भयो होइन, मधेस आन्दोलन भयो, मेचीदेखि महाकालीसम्म उहाँहरूले मानव साङ्लो नै बनाउनु भयो, अन्तत गएर कहाँ टुङ्ग्यो भन्दा संवादमा टुङ्ग्यो, एउटा प्रक्रियामा उहाँहरू आउनुभयो, यो संविधानमा उहाँहरू समावेश हुनुभयो, यो निर्वाचन पद्धतिमा समावेश भएर सरकारमा उहाँहरू जानुभयो तिनै तहमा।
होइन, दलहरू त त्यसैमा जाने हो, त्यसैमा जाने हो। हाम्रो आन्दोलनकारीहरूको पनि त्यो भड्काउने भन्ने कुरा नगर्ने, त्यसरी होइन न, तर होइन अराजकता र हिंसा चाहिँ फैलाउन खोजेको होइन, त्यो त होइन होइन होइन।
तपाईँहरू पनि त्योभन्दा फरक त होइन नि त, तपाईँहरू पनि त त्यो चाहिँ त्यो अराजकता फैलाउन खोज्या होइन नि त, खोज्यो होइन भनेपछि त सद्भाव कायम राख्न खोजेको हो, पहुँच पुर्याउन खोजेको हो।
सद्भाव कायम राख्नु होइन, शान्तिपूर्ण रूपमा हामीले आन्दोलन गर्न पाउँछौँ र हामीले चाहिँ विरोध चाहिँ फेरि हामी अहिले मात्रै होइन, 17 गतेदेखि यता मात्रै होइन नि त कोशी प्रदेश, त्यो मैले अघि भने पुनर्संरचना हुँदै गर्दाखेरि चाहिँ लिम्बुवान सहितको पुनर्संरचना हुनुपर्छ भन्ने हो, पुनर्संरचना गरेन नगरेपछि अहिले चाहिँ
माग राख्दै गर्दा यस्तो माग नराख्नुहोस् कि जुन माग पुरा हुन सक्दैन अहिले भन्ने माग चाहिँ नराख्नुहोस् न,
अनि अहिले होइन बहुपहिचानमा नाम त हुनसक्छ नि त, बहुपहिचानमा हुनसक्छ नि त एक नम्बर प्रदेशमा।
दिनुहोस् न त्यस्तो नाम के हुन सक्छ।
अनि बहुपहिचानमा त भइरहेछ, त्यहाँ टेबलिङ भइरहेछ, त्यहाँको आम नागरिकले उठाइराखेको कुरा र हाम्रैहरू पनि छ त्यहाँनिर त छ नि त बहुपहिचानमा नाम। त्यो बहुपहिचानको आधारमा चाहिँ त्यहाँनिर चाहिँ नामहरू छ।
आन्दोलनकारी नै विभाजित छन् भन्ने छ होइन, कसैले किराँत मागिरहेछ, कसैले लिम्बुवान मागिराखेको छ,
त्यो त हामीले षड्यन्त्र गरेको त्यहाँ चाहिँ होइन, त्यो त हामीले षड्यन्त्र गरिराखेको कुराहरू हो। त्यहाँ त किराँतको पनि कुरा उठेको छ, लिम्बुवानको पनि कुरा उठेको छ, शेर्पालुङको पनि कुरा उठेको छ, कोचिलाको पनि कुरा उठेको छ। तर त्यहाँ मूल होइन त्यो चाहिँ यस्तो लामो नाम किन पहिला पूर्वाञ्चल विकास क्षेत्र नाम राख्दा हुने, अब अहिले चाहिँ दुईवटा तिनवटा शब्दको राख्दा नहुने, यो के हो त?
कति नाम राख, कति लामो नाम राख्नुहुन्छ त।
यो अलोकतन्त्र हो त्यो त। पहिला अनेक थियो त। अनि तपाईँले पूर्वाञ्चल विकास क्षेत्र हो नि त, माथि हामी पूर्वकाहरू त, तपाईँहरू पूर्वको हुनुहुन्न होला, म त पूर्वकै हो, त्यसैमा आन्दोलन मचाइराखेको छ। त्यो हो नि त, पूर्वाञ्चल विकास क्षेत्र राख्दा हुने। अहिले नाम चाहिँ दुईवटा तिनवटा मिक्स हुँदाखेरि लामो हुने उहाँहरूलाई, यो पनि हो त। अनि अर्को त फेरि हामी चाहिँ सबै त्यो आन्दोलन गर्ने त एकै ठाउँमा गरेको छ नि त। तपाईँको गण्डकीमा के गरेछ, मगरातलाई फुटाएको छ, तमुवानलाई एकै ठाउँ लगाएको छ। यो त उनीहरूले सुनियोजित ढङ्गले व्यवस्था गरेर हामीलाई चाहिँ विभाजन गरिएको छ नि त, यो त हामीलाई थाहा छ नि त। तर यो हामी सबै नागरिक कहाँ, हामी सबै जनता कहाँ चाहिँ पुग्न सकेको छैन, यसलाई बिस्तारै रूपमा पुर्याउँछौँ। र अर्को चाहिँ हाम्रो आन्दोलन चाहिँ हिंसात्मक होइन है, एकदमै धेरै मैले शान्तिपूर्ण हो, तर लोकतन्त्रमा
त्यही शान्तिपूर्ण आन्दोलनमा पनि तिनजनाले चाहिँ तपाईँले भनिरहनु भएको छ शहादत प्राप्त गर्नुभयो 65 यता होइन, पहिचानको आन्दोलनमा पछिल्लो चाहिँ नि एकजना होइन।
हजुर हजुर हजुर, त्यो शान्तिपूर्ण गोली ताकी ताकी गरेको त शहीद घोषणा गरिसक्यो त दुईजना मनिल तामाङ र राजकुमार माङतोकले त राज्यले नै शहीद घोषणा गर्यो नि त।
अब तपाईँहरू हामी मुख्यमन्त्रीलाई घेर्छौँ, मुख्यमन्त्रीलाई हामी निषेध गर्छौँ, मुख्यमन्त्रीलाई रोक्छौँ भन्नुभयो।
अनि त्यो निषेध त भइरहेको छ त। अहिले को चाहिँ गाउँ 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 को जान सकेको छ?
त्यो कन्फ्रन्टेसनमा त अब
तपाईँको गाउँ गाउँ को जान सकेको छ अहिले भन्नुहोस् न। तपाईँको तिलकुमार मिन्याङ भयो, हाम्रो एउटा के मन्त्री सम्हालिराख्नुभएको छ, उहाँ ताप्लेजुङ जाने भन्ने कुरा थियो, ताप्लेजुङ जान सक्नु भएन। तपाईँ आज चाहिँ त्यो के अरे युएनडिपीले कार्यक्रम राखेको छ, हामी त्यहाँ विरोध गर्न चाहिँ भनेको युएनडिपीको कार्यक्रम विरोध गरेको होइन, हामीले होटलतिर हामी विरोध गर्न मिल्दैन, तर हामी सडकमा कालो झन्डा देखाएर हामीले चाहिँ शान्तिपूर्णको साथ विरोधको माग चाहिँ हामीले माननीयहरू 82 जना माननीयहरूलाई माग्दैछौँ, विरोध गर्दैछौँ। अनि त्यो त भयो नि। को जान पाउँछ त? अहिले तपाईँले राम राणाको देखिराख्नु भएको छ त इन्टरभ्यूहरू, गाउँ जान गाह्रो भयो भनेर भागेर जानुहुन्छ त कहिलेसम्म भाग्नुहुन्छ? सुरक्षा कहिलेसम्म व्यवस्था गर्छ नेपालले?
दुई चार दिन तपाईँहरू आन्दोलनमा, दुई चार दिन तपाईँहरू आन्दोलनमा आउनुहुन्छ, विरोध गर्नुहुन्छ, थाक्नुहुन्छ अनि उहाँहरू जानुहुन्छ, त्यही भएर बस्नु, त्यही भनेर बस्नु भएको छ उहाँहरू।
सरकारले कहिलेसम्म व्यवस्था गर्छ? यस्तो होइन, हाम्रो मान्छे चाहिँ योद्धा भइसकेको छ नि, हामी थाक्ने छैनौँ होला। ठुल्ठुलो हुलमा अघि भने त्यो पार्टीले ठुल्ठुलो हुन्छ नि, प्रचार हुन्छ नि, उनीहरू भोट माग्दा हुन्छ नि, पैसा बाँड्ने होइन, पैसाले पनि किनिरहेको छ नि त अहिले त पहिचान के अरे सिधा सादा मान्छेहरू हुँदैन।
तपाईँहरूको आन्दोलनलाई भदौरे भेल भन्दै हुनुहुन्थ्यो एकजनाले।
त्यो त उनीहरूले अनेक भदौरे बेला उनीहरूले हो त्यही नै उनीहरूको शङ्का, उनीहरूको गेस त्यही थियो, उनीहरूको शङ्का त्यही थियो।
भदौरे भेल दुई चार दिन यसो गड्याङ गुडुङ गर्छ अनि कोसीमा मिसिन्छ, सिद्धिन्छ।
तर आन्दोलन निरन्तर गयो नि त। आन्दोलन निरन्तर चाहिँ सोच्नुपर्छ कि पर्दैन सरकारले कि सरकारमा पुग्यो भने जे गर्दा हुन्छ त्यहाँको नागरिकलाई, जे गर्दा हुन्छ, मान्छे मार्न पाइन्छ, जे हाम्रो घाइते भएर उपचार गरिरहेको छौँ, घाइते बनाउन पाइन्छ सरकारले ठाडै।
तपाईँहरू जीवन मरणको आन्दोलनमा पहिचानको चाहिँ मुद्दा स्थापित गर्न लडाइँ लडिरहनु भएको छ। लडाइँ भनेको मैले त्यो हिंसात्मक भन्न खोजेको होइन, लडाइँ लडिरहनु भएको छ।
हजुर हजुर,
तर मुख्य नेताहरू, प्रमुख दलका नेताहरू मजाक गरिरहेछन्, कोशी प्रदेश राखेकोमा बधाई दिइराखेका छन् मुख्यमन्त्रीहरूलाई। मजाक मजाक
बधाई चाहिँ थाहा भएन कि हामीले के भन्यो भने 17 गते उहाँहरूले घोषणा गर्नु, 18 गते सार्वजनिक बिदा गर्यो त, एक नम्बर भयो सार्वजनिक बिदा गर्यो, तर कहीँ दीप प्रज्वलन बलेन नि। तपाईँले देख्नुभयो दीप प्रज्वलन बलेको? यसको हिसाबमा त होइन, यो त अलिकति हिंसात्मकै छ है होइन। यो कुराहरू त कुरा उठिरहेको छ भने त्यहाँको आम नागरिकले, आम जनताले बुझेको छ नि त। दीप प्रज्वलन देख्नुभयो तपाईँले? न त गर्छ नि त उनीहरू त ताल लाएर दिनु हाइसन्चो भएर बसिरहेको,
सार्वजनिक बिदा दिएर हाइसन्चो भएर बिदा बस्नु भने त अनि त्यो पनि त दीप प्रज्वलनभन्दा ठुलै हो नि त्यो उत्सव।
सार्वजनिक बिदा गरेर बस्यो उनीहरूले। त्योभन्दा त्यहाँको चाहिँ जनताहरूलाई चाहिँ मार पुर्याउनु, त्यहाँको चाहिँ हामीलाई त पुर्यायो पुर्यायो चाहिँ तपाईँको माननीयहरूलाई समेत पुर्याउनु। तपाईँ अहिले माननीयहरूको म अहिले इन्टरभ्यू लिनुहोस्, तपाईँ माननीय हाम्रो चाहिँ कमल रविको इन्टरभ्यू लिनुहोस् न, उहाँले कसरी चाहिँ छलफल गर्ने समय नै नदिएको कुराहरू। तपाईँ नेपाली काङ्ग्रेसभित्रकोहरूको माननीयहरूको लिनुहोस् न, उहाँहरूले त्यो त्यसरी नै लिनुभयो।
आउनुभएको थियो एक दुईजना यहाँ।
तर उहाँले अहिले के गर्छ भन्दाखेरि माथिको न्याक छ नि त, अध्यक्षले टाउकोले न्याक छ नि त, न्याक्यो भने। तर के भन्न चाहन्छ भने विकेन्द्रीकरणको कुरा गर्छौँ नि हामी, समावेशिताको कुरा गर्छौँ नि हामी चाहिँ त्यो कुरा गर्ने भने चाहिँ धेरै माथिको ठिक छ, ब्याडको लाइनको कुरा
होइन, उहाँहरूले भनिरहनु भएको छ, तपाईँले नै भनेको कुरा, तपाईँले उहाँले भनेकै सुनेर भन्नुभएको छ होइन। व्यक्तिगत रूपमा म पनि यो कोशी प्रदेशप्रति सकारात्मक छैन, तर पार्टीले एउटा निर्णय गर्यो, प्रक्रियामा जानुपर्ने भयो, नाम दिनुपर्ने भयो, त्योभन्दा अर्को विकल्प थिएन भनिरहनु भएको छ। त्यो माओवादीले भनिरहनु भएको छ, काङ्ग्रेसकै मान्छेहरू भन्नुभएको छ, एमालेकै मान्छे भन्नुभएको छ।
किन विकल्प थिएन अरे? कोशी मात्रै विकल्प थियो, त्यहाँ सोधिएको थियो, त्यहाँकोहरूले त्यहाँको जनताले सोधेको थियो त कुन कुन नाम राखौँ भनेर त प्रश्नावली गरेको थियो कि थिएन? यो अहिलेको 2 महिनाको सरकारले प्रश्नावली गरेको थियो, त्यो प्रमाण चाहियो नि त हामीले प्रश्नावली गरेको छ भने। उनीहरू त्यहीभित्र निरङ्कुशको प्रयोग गर्ने अनि हामी जनतामा थोपर्ने, यो जनतामा थोपर्न पाइन्छ?
अब त्यो प्रश्नावली सहित चाहिँ तपाईँहरूसँग नाम माग्दाखेरि पनि त एउटा नाम साझा नाम आउने अवस्थै थिएन नि, अहिले पनि छैन नि त्यो।
किन थिएन? थिएन होइन, बहुपहिचानमा छ नि, किन छैन? बहुपहिचान अहिले त त्यही टेबलिङ भएर राखेको नि, बहुपहिचानमा छ त किराँत लिम्बन सगरमाथा भनेर छ त टेबलिङ भइरहेको नाम पनि। त्यो त हामीलाई गराउनु पर्ने, तपाईँहरू मिल्नुहोस्, साझा नाम दिनुहोस् भन्नु पऱ्यो नि त। त्यो भएपछि हामी दिन्छौँ नि, तर हामीलाई विभाजन गर्ने उल्टो उल्टो चाहिँ सानो सानो बनाउन खोज्ने त्यो हुन्छ, त्यो कदापि होइन, त्यो हुँदै होइन।
अनेक यति बेलाको जालको चाहिँ एउटा खेल मात्रै। हामी पहिचानको पक्षमा लाग्नेहरू, पहिचानको कुराहरू उठाइराख्ने, त्यसमाथि पनि भौगोलिक हिसाबले वैज्ञानिक हिसाबले पनि 14वटा जिल्ला छ, त्यो हिसाबले हामीले बहुपहिचानको रूपमा मात्रै माग गरिरहेको छौँ। बाँकी कुराहरू त भोलि आन्दोलनको लामो सङ्घर्ष त सबै कुरा तपाईँले नै अघि भन्दै एकैचोटि प्राप्त हुँदैन, छोटो रूपमा प्राप्त हुँदैन भने त्यसले गर्दा लामो समयसम्म प्राप्त गर्नुपर्नेछ। तर एउटा चाहिँ
त्यो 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 माग पुरा गराउने चाहिँ प्रक्रियाभित्रबाट माग पुरा गराउनका निम्ति पहल गर्नुहोस् न भन्न खोजेँ मैले। त्यो भनेको फेरि उही निर्वाचनको कुरा, फेरि अर्को पटक निर्वाचनमा तपाईँहरूले
होइन यस्तो हो, अब अहिले सडकको सङ्घर्षलाई र मान्छेलाई मारेर पनि त्यसको सम्बोधन गर्न सकिन भने त अन्तिम विकल्प त त्यही नै हो। उहाँहरूले चाहिँ लामो समयसम्म चाहिँ जसले त्यो अर्को गर्छ, अर्को व्यवस्था त त्यो नै हो। तर त्यो गर्नु भएन भने चाहिँ हाम्रो अनुरोध हो कि राजनीतिक दलहरूभन्दा ठुलो हुँदै जाने, 5 वर्षपछि त हामीसँगै आउनुहुन्छ त फेरि भोट माग्न त, अरूसँग त जानुहुन्न त। त्यहाँको चाहिँ लाजेहाङको परिवारसँगै जानुहुन्छ नि त, लाजेहाङको परिवारले भोट दिन जान सक्नुहुन्छ कि छैन?
होइन, भोट माग्न आउनेहरूले पनि भोट माग्दै गर्दाखेरि पनि त कोशी प्रदेश हामी बनाउँछौँ अथवा कोशी प्रदेशमा भोट हाल्नुपर्छ भने त औँलै काट्छु भनेर बोले नेताहरूले पनि हाल्नु त भयो त फेरि अहिले।
त्यही त भनेको भोट माग्नु फेरि आउनुहुन्छ, फेरि प्रतिबद्धता गराउनु पऱ्यो, हामीले प्रतिबद्धता फेरि गराउनु पऱ्यो। त्यही भएर त हामीलाई धोका भयो यहाँनिर। अहिले जनतातिर थुपार्दैछौँ, तिमीहरू भोट दिने बेलामा नदिने भन्दा जनतातिर थुपार, यो कतिको नैतिकताले दिन्छ? त्यहाँ त टेबलमा बसेर नैतिक के अरे कुर्सीमा बसेर नैतिकताले कतिको दिन्छ भन्ने चाहिँ हाम्रो क्वेसन हो कि। हामी सडकमा छौँ, आन्दोलनमा छौँ, विरोध गरिरहेको छौँ, शान्तिपूर्ण रूपमा विरोध गरिरहेको छौँ, दिनानुदिन गरिरहेको छौँ, हामीहरू कुनै पनि हिसाबमा विरोध गरि नै राखेको छौँ। त्यो
त्यो त्यो पहिचानको मुद्दा स्थापित गराउनका निम्ति तपाईँहरूले अरू थप के कार्यक्रम गर्दै हुनुहुन्छ? जस्तो विरोध गर्ने, बोर्डहरू हटाउने, मन्त्रीहरू सांसदहरूलाई निषेध गर्ने एउटा कुरा भयो, त्यसको राजनीतिक लबिङ गर्ने काम चाहिँ होइन।
हामीले एउटा चाहिँ हजुर अर्को जनजागरण पनि कार्यक्रम गरिरहेको छौँ। राजनीति लबिङ त अब हामीले किन गर्नु, हामीले त मिठाई दिइहाल्छ नि त अहिले। राजनीति लबिङ किन गर्ने अहिले, हामीले आन्दोलन किन उठिरहेको छ भने सम्बोधन गर्नु पर्छ त्यो राजनीति दलले। अर्कोचोटि चाहिन्छ कि चाहिँदैन जनताहरू, त्योभित्रको जनताहरू चाहिन्छ कि चाहिँदैन? त्यसले गर्दा हामी राजनीति लबिङमा छैनौँ हामीहरू। तर जनजागरण अभियान जो हामीसँग विज्ञहरू हुनुहुन्छ, कानुनी विज्ञहरू, अधिकार चाहिँ अभियन्ताहरूको चाहिँ विज्ञहरू छ, उहाँहरूसँग जनजागरण कार्यक्रमहरू गर्दैछौँ, हामीसँग चाहिँ अन्तर्क्रियाहरू गर्दैछौँ, हामीसँग बुद्धिजीवीहरूसँग संवाद गर्दैछौँ होइन, अब मिडियाहरूसँग संवाद गर्दैछौँ। हामी चाहिँ अब हामी केही दिनमै पनि यहाँ बृहत नागरिक आन्दोलनबाटै पनि चाहिँ यो हाम्रो ऐक्यबद्धताका साथ एउटा विरोध सभाहरू गर्दैछौँ। अहिले पोखरामा विरोध सभा हुन आँटिरहेछ, यसमा 1 नम्बरको कुरा चाहिँ 4 नम्बरमा के अरे गण्डकीमा उठ्न लागिरहेछ। यो चाहिँ व्यापकता, यसलाई चाहिँ राष्ट्रियकरण अन्तर्राष्ट्रियकरण त भइ नै सक्यो। अब आज युएनडिपीको प्रोग्राममा चाहिँ अन्तर्राष्ट्रियकरण त सम्भव हुनै पर्यो, त्यो त चासो त चर्चा त हुन्छ नि त, किन गरेन यो, किन उनीहरूले माग गरिरहेछ, के भरे अशान्ति भइरहेछ एक नम्बरमा भनेर चासो त हुनु पर्यो। त्यसले हामी अहिले राजनीति लबिङमा चाहिँ पिटिकै छैनौँ, पटक्कै छैनौँ। तर अन्य खालको कुराहरूमा चाहिँ हामी चाहिँ जुन मैले अघि भने विज्ञताको कुराले पहिचानलाई स्थापित गराउने कुराले किन हामी मागिराख्यौँ होइन, प्रश्न गर्नु पऱ्यो नि त। त्यो त्योभित्रको
तपाईँहरूको माग, तपाईँहरूको आन्दोलन अथवा तपाईँहरूको चाहिँ यो जति पनि सङ्गठनहरूले विरोध गरिरहनु भएको छ, सरकारले त सुन्नु पर्ला नि त।
सुन्नुपर्छ, सुनाउनकै लागि उनीहरूको कानमा घन्टी बजाउनकै लागि हामी सडकमा छौँ।
कार्यान्वयन गर्ने कुरा हो त प्रदेश सरकार र प्रदेश सभाले त्यसलाई चाहिँ नि अनुमोदन गर्नुपर्ने होला नि त भोलि माग पुरा गर्नै पर्ने अवस्थामा।
प्रदेश सभाले सुन्नुपर्छ, हाम्रो माग नै त्यही हो नि त, सुन्नुपर्छ, त्यो त सुन्नुपर्छ,
तर अहिलेसम्म संवैधानिक व्यवस्था त छैन फेरि, होइन?
त्यो त सुन्नु पऱ्यो नि त।
अब आन्दोलनले स्थापित गर्ने कुरा भोलि आन्दोलन यति व्यापक र यति बृहत भयो भने के हुन्छ भन्ने कुरा त
होइन व्यापक र बृहत चाहिँ होइन, व्यापक र बृहत भएको छैन, व्यापक र होइन व्यापक र बृहत भएको छैन भने के प्रमाण गर्नुहुन्छ?
संविधानले के लेखा छ लेखा छैन भन्ने हेर्दैन।
तपाईँ 5 गते सोभियो चुनाव भएको बेला पनि हामीसँग विद्यार्थी युवा नहुँदा नि 50,000, मिडियाले त भन्छ नि त्यहाँनिर मान्छे त 100 पनि थिएन भन्यो होला नि, तर 50,000को हाम्रो चाहिँ के अरे सागर चाहिँ हामी आएको थियौँ। तपाईँ एकै साथमा चाहिँ तपाईँहरूको चाहिँ तालाहरू लागिरहेको छ, त्यो त्यो मान्छे नमान्ने त, त्यसलाई मान्छे नै नमान्ने त, यो पनि पाइन्छ त,
मानेर त तपाईँसँग कुरा गरिरहेको हो त।
त्यही मान्छे नै नमान्ने हुन्छ त।
कोशीमा केही भएको छैन भन्ने भए त किन कुरा गर्थ्यौँ त हामी?
अनि हो त्यो हुनाले गर्दाखेरि बृहत आन्दोलनहरू उठिरहेको छ। यो आन्दोलनमा हामी सबैजना चाहिँ ऐक्यबद्धताका साथ लाग्नको लागि पनि म अपिल गर्न चाहन्छु। यहीँ शिलापत्र मार्फत तपाईँको यो मेरो सबैले सुन्नु नै हुनेछ होला होइन, भरे एडिट गर्नुभयो भने चाहिँ मलाई थाहा भएन।
केही एडिट गर्दैन, ढुक्क हुनुहोस्।
यस
के काट्नुपर्ने छ? तपाईँले केही गलत बोल्नु भएको छ र?
छैन। अनि तर हाम्रो चाहिँ आन्दोलनहरू उठिरहेको छ नि त। तपाईँको त तपाईँ त पहाडी, तपाईँको ओखलढुङ्गामा 5 गतेको मास त्यस्तो हुँदा हुँदा किन ओखलढुङ्गा जानु पऱ्यो मुख्यमन्त्री? अनि कोशीको के गर्नु चाहिँ त्यहाँ प्रचार गर्न जानु पर्यो? कोशीको मैले अस्तिदेखि भनेको छु, कोशीको पानी पनि बेचेका छन् यो दलहरूले, नेताहरूले, ठुल्ठुलाहरूले माछा बेचेर खाएका छन्, सन्धि सम्झौता गरेका छन् होइन।
प्रदेश अस्थिर हुने र सङ्घीयता नै फर्काउने गरी प्रयत्न हुन सक्छ नि फेरि यस्तो, यदि तपाईँहरूले प्रदेश एकबाट वा कोशीबाट यो खालको आन्दोलन सुरु गर्दा, किनभने यहाँ प्रदेश सबैलाई घाँडो भइरहेछ।
प्रदेश गाडो भएको छैन, होइन प्रदेश गाडो बनाउन खोजिएको छ एक दुईजना दलहरूले, गाडो भएको छैन
सङ्घीयता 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 प्रदेशले काम गरेन, प्रदेश फङ्सनमा छैन भनेर स्वयं दलहरूकै नेताहरूले बोलिरहेछन्, पार्टीकै पदाधिकारीमा।
होइन। तपाईँको छिमेकी छ नि, तपाईँको छिमेकी राष्ट्र इन्डियामै 29 प्रान्त छ त, त्यो होइन भनेको होइन नेपालको सन्दर्भ ती हुन सक्ने होइन, ती हुन सक्ने यहाँ किन हुन नसक्ने, किन हुन नसक्ने
होइन, इन्डिया र नेपालको सन्दर्भ त फरक छ। मैले नेपालको सन्दर्भमा कुरा गरेको। अघिल्लो कार्यकालमा प्रदेश, कुनै पनि प्रदेशले, ठिक छ, अघिल्लो प्रदेश सभा र अघिल्लो प्रदेश सरकार चाहिँ त्यति इफेक्टिभ भएन। अब कतिपय सन्दर्भमा कानुनका कुरा, ऐनका कुरा होइन, सङ्घीय सरकारले गर्ने फेसिलिटेसनका कुराहरूले गर्दाखेरि भएन होला।
होइन? नयाँ नयाँ अभ्यासमा त वडाहरू नगरहरूमा पनि अलिकति भएको छैन त, नयाँ अभ्यास भयो नि त 5 वर्ष त।
तर हो, अब प्रदेश एकबाट फेरि यो आन्दोलन सुरु गर्दाखेरि त्यसरी मान्छेहरूले त्यो टिका टिप्पणी गरेको सुन्नु भएको छ नि, होइन?
ए त्यो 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 त अघि भने सात सब उनीहरू त त्यो सङ्घीयता विरोधीहरू छ नि त, यहाँको एकल नस्लीयवादको सोच त एक्लै राखिराखौँ भन्ने छ नि त, एक्लै म यो कोट चाहिँ लगाइराखौँ भन्ने हुन्छ नि त।
भइरहन्छ।
यो मेरो लुगाहरू, तपाईँको चस्मा तपाईँले नै लाउनुहुन्छ नि, मलाई दिनुहुन्छ त? तपाईँको चस्मा मसँग पनि मिल्दैन नि, तपाईँले मलाई चस्मा दिनुहुन्छ त? दिनुहुन्न नि। त्यसले त्यो चस्मा मेरो मात्रै हो भन्ने चाहिँ सोचे त अर्कोको आँखा कमजोरी थियो भने त्यो चस्मा दिनुपर्छ कि पर्दैन? पऱ्यो नि त। त्यो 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 चाहिँ सद्भाव, त्यो कुराहरू त्यो चाहिँ दिमागमा राख्नु पऱ्यो क्या यो चाहिँ। तर जबसम्म मेरै मात्रै हो भन्ने राख्यो भने चाहिँ त्यसमा विद्रोह सुरु हुन्छ, क्रान्ति सुरु हुन्छ, यसरी आन्दोलन उठ्छ लोकतन्त्रमा। त्यसले त फेरि सम्बोधन गर्नु पऱ्यो। अशान्ति त मचाउनु हुन्न होला नि त। 10 वर्ष जनयुद्ध लामो समयसम्म झेलेर तपाईँ हामी आएको छौँ, लोकतान्त्रिक आन्दोलनमा चाहिँ आएको छौँ, मधेसी आन्दोलनको कुराहरू आएको छौँ, तपाईँको लिम्बुवानको आन्दोलनमा 3 जना शहादत प्राप्त गरेर अहिलेको वर्तमान आन्दोलनमा पनि चाहिँ दर्जनौँको सङ्ख्यामा चाहिँ हामी उपचार गरिरहेको छौँ घाइतेहरू। यो त उहाँहरूको मर्म होइन नि त। त्यो घाइतेको खुट्टा दुख्यो भने दुख्ने कि नदुख्ने? ऊ नेपाली होइन कि अर्कै अर्कै देशकोले यहाँ आएर चलाउँदैछ छैन होला त, नेपाली त हो नि। तर त्यो घाइतेको दुख्दा दुख्नु पऱ्यो नि त। त्यो चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। त्यसले गर्दा हामी अशान्तितिर चाहिँ जाँदैनौँ, तर कोशी खारेजीको लागि जस्तो सुकै समय र जस्तो सुकै चाहिँ आन्दोलन पनि गर्न सक्छौँ भनेको त्यो अहिंसा चाहिँ होइन है। फेरि मैले यो चाहिँ दोहोऱ्याएरै भन्छु, अहिंसा चाहिँ होइन, तर शान्तिपूर्ण आन्दोलन चाहिँ दीर्घकालीन रूपमा चाहिँ हामीले चाहिँ शान्तिपूर्ण रूपमा आन्दोलन गर्छौँ।
हिंसा होइन, हिंसा होइन, त्यो लामो जान सक्छ
लानै पऱ्यो नि, सम्बोधन भएन त लानु पऱ्यो त।
वा आन्दोलनका स्वरूपहरू परिवर्तन हुन सक्छन्।
होइन लामो त लानै पऱ्यो, होइन सम्बोधन भयो भने त अब किन लामो लाने? मैले राजनीतिक दलहरूले भनिरहेको कुरा के 1831 भन्दा उता चाहिँ लिम्बुवानको कुरा उठाए, अहिले बहु पहिचानमा दियो भने चाहिँ अलिकति शान्त हुन्छ के, तर फेरि अहिले बहु पहिचान पनि दिएन, कोशी पनि दिएन, त अर्को अशान्त हुन्छ के। दीर्घकालीन रूपमा शान्ति भएको कुराहरूमा चाहिँ किन चाहिँ राजनीतिक दलहरू चाहिँ कानमा तेल लाएर बस्नुभएको, किन व्यवस्था गर्नुभएको? कि हामी के कहाँ पुग्नु पर्ने, ऊ प्रचण्डकोमा उता के अरे यता उहाँको बस्ने के अरे खुमल टार्की के अरे त्यहाँनिर पुग्नुपर्ने कि माथि तपाईँको चाहिँ शेरबहादुर देउवा बसेकोमा पुग्नुपर्ने कि उता चाहिँ बालकोटमा पुग्नुपर्ने, उहाँहरूले लम्पसार गरेर ढोग्नु पर्ने हो कि?
पुग्न मन छ?
पुग्न मन छैन, तर यदि गरेन भने त उहाँहरूले खबरदारी गर्नु त पुग्नु पऱ्यो नि त। खबरदारी गर्नु त उहाँहरूको आन्दोलनमा त उहाँहरूको सडकमा उहाँहरूकोमा त पुग्नु पऱ्यो नि त। अब खबरदारी भने उनीहरू नै हो नि त टाउकीहरू त, उनीहरूले नै अराएको तलकोलाई निर्देशन दिएको। त्यो टाउकीहरूलाई त के अरे जनताको आवाज सुनाउनु पर्यो, सुनेनन् होला नि त हामीले यसरी बाहिर बाहिर बोल्दा, सुनाउनुको लागि उसको नजिक जानु पऱ्यो नि।
प्रदेश सरकार सभाले सुन्नुपर्ने बढी उहाँहरूले भन्दा।
होइन प्रदेश, होइन यो त प्रदेश सभाले सुन्नै पर्ने हो कि प्रदेश सभाकै क्षेत्राधिकारभित्र, प्रदेश सभाकै अधिकारभित्रै परेको हो कि, तर माथिदेखि गाइन्छ नि त, माथिदेखि चाहिँ न्याकेको छ नि त, माथिदेखि त न्याकिरहेको छ।
उहाँहरूले केपी ओली पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाले त होइन, उहाँहरूले त बधाई दिनुभएको छ, धन्यवाद प्रकट गर्नुभएको छ त अनि नाम राखेकोमा।
त्यो त उनीहरूको त्यो त्यो दिन पाइहाल्छ नि, त्यो त उनीहरूले उनीहरूको पार्टीको एजेन्डा राखेर दिन पाइहाल्छ नि, त्यो त नदिन पाइँदैन भनेको छु, दिन पाइहाल्छ नि त्यो त।
हस्, धन्यवाद यहाँलाई यहाँको समयका लागि।
धन्यवाद छ। र विशेष गरेर चाहिँ यो मैले अन्तिममा चाहिँ फेरि पनि यहाँलाई धन्यवाद र यो चाहिँ आन्दोलनलाई विभाजित नहुनको निम्ति म अनुरोध गर्न चाहन्छु र लाजेहाङ लिम्बूलाई चाहिँ शहीद घोषणा गरेर कोशी खारेजीको लागि चाहिँ लाग्नको निम्ति चाहिँ म यहाँहरू सबैजनालाई अपिल गर्न चाहन्छु। धन्यवाद।
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईँको दाबीको कुनै प्रमाण छ?
छ। यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com।